रसाइली भनेर चिन्नुहुन्छ र हजुरले विगत केही दिनमा इन्टरभ्यू पनि लिनुभएको थियो र त्यो फलस्वरूप र विश्वास गरेर उहाँको स्वास्थ्यलाई अलिकति हेरेर उहाँको आँसुहरू जसरी बगेका थिए ती आँसुहरूमा हैन दयाका भावहरूले गर्दा यो रकम आज जुटेको छ। विदेशबाट पनि आछ। अब त्यति भनौँ न हैन, गर्मीको समयमा आफ्नो खुन पसिनाहरू बगाएर उहाँको स्वास्थ्य बचाउनको लागि यो रकम आएको हो। यहीँ पनि स्थानीय तह स्थानबाट यहीँबाट घोराईबाट अनि त्यसगरी विदेशबाट यो रकम जम्मा भएको हो। र एकमुष्ट रूपमा मेरो तर्फबाट र यो अभियान सञ्चालन गर्दै गर्दा हजुरहरूको साथ अनि सबै हाम्रो तर्फबाट यो जति सहयोग दिनुभयो म उहाँहरूलाई हृदयदेखि एकदमै धन्यवाद दिन चाहन्छु।
कति रकम जति उठाउनु भयो?
दिलबहादुर विक मलेसियामा हुनुहुन्छ। तल भनौँ न अब त्यो त्यत्रो गर्मीमा काम गरेर पनि आफ्नो घर परिवारलाई पठाउने रकम तैपनि उहाँले आफ्नो उहाँको जीवन बचाउनको लागि एउटा दया मायाको साथ यत्रो रकम पठाउनु भएको छ। 55,300 रुपियाँ पठाउनु भएको छ। एक्लैले भन्दा पनि त्यो कम्पनीमा काम गर्ने साथीलाई चाहिँ उहाँले जागरुक बनाएर यो अभियानलाई जसरी हामीले उ गऱ्यौँ, उहाँले 55,300 रुपियाँ पठाउनु भएको छ। यो उहाँको तर्फबाट पठाएको पैसा हो। उहाँलाई यो हस्तान्तरण गर्दै यो उहाँले पठाउनु भएको छ जम्मा। अनि त्यसै गरी म ठुलो रकमबाट जान्छु। अनि त्यसपछि करण विश्वकर्मा हुनुहुन्छ, कतारमा हुनुहुन्छ। उहाँले पनि यो अभियानलाई भनेर उहाँलाई बचाउनको लागि भनेर उहाँले 18,274 रुपियाँ एक्लैले पठाउनु भएको छ। एक्लैले पठाएको पैसा हो उहाँलाई बचाउनको लागि र उहाँलाई बचाउनको लागि यो पैसा पठाउनु भएको, कतारबाट पठाउनु भएको हो। यो करणजीले यदि यो भिडियो हेर्नुभयो भने तपाईँले दिएको भिडियो जसरी दिनुभएको छ यो भिडियो हेर्नु भएको छ भने यो जस्ताको तस्तै यो उहाँलाई हामीले हस्तान्तरण गर्दैछौँ। अनि त्यसै गरी हुनुहुन्छ प्रज्ञा चन्द ओली, उहाँको श्रीमान चाहिँ उसमा हुनुहुन्छ, के अरे कोरिया हुनुहुन्छ। उहाँको डिटेल मैले फेसबुकमा पनि खुलाएको छु, बाँकी म पछि पनि तपाईँहरूलाई त्यो भन्ने छु। उहाँ यही घोराई सुषमा रोडमा बस्ने बहिनी हो। बहिनीले चाहिँ 15,000 एक्लैले 15,000 यहाँबाट सहयोग गर्नुभएको छ। यो 15,000 यो मुक्त दाई हुनुहुन्छ, मुक्त बुढा हुनुहुन्छ, यहीँ घोराईबाट हुनुहुन्छ। उहाँले सिङ्गो आफै एक्लै 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। यो पनि उहाँले भिडियो हेर्नुहुन्छ भने तपाईँले दिएको पैसा जस्ताको तस्तै हामीले उहाँलाई हस्तान्तरण गऱ्यौँ। र त्यसै गरी सबैभन्दा दुःखको कुरा र मलाई जुन बेला मलाई यो पैसा हातमा परेको थियो म एकछिन रोएको पनि थिएँ, त्यो पललाई म बिर्सिन्न। जस्तो रमेश भाइ जुन स्कुलमा पढ्ने स्कुल हो त्यही स्कुलका विद्यार्थीले आफ्नो खर्च कटौती गरेर उसलाई विद्यालय फर्काउनको लागि जम्मा गरेको रकम दिनेश विश्वकर्माको पहलमा यो इमेज इन्जिनियरिङ कलेज जुन विद्यालयबाट उसले डिस्टेन्सन हानेको थियो त्यो कलेजबाट जम्मा भएको रुपियाँ 6,000 छ। यो पैसा जस्ताको तस्तै छ है, उहाँले जसरी दिनुभयो जस्ताको तस्तै मैले चाहिँ यो पैसा हस्तान्तरण गरेको छु। यो जुन स्कुलमा ऊ भाइले पढ्थ्यो त्यही स्कुलबाट आफ्नो खर्च कटौती गरेर उसको आमाको भनौँ न होइन, उसको आमाको चाहिँ स्वास्थ्य बचाउनको लागि र उसलाई स्कुल फर्काउनको लागि यो आएको रकम हो। अनि त्यसै गरी प्रकाश विक यहीँ घोराईबाट उहाँले 2,000 सहयोग गर्नुभएको थियो। उहाँले दिएको पैसा पनि जस्ताको तस्तै मैले यहाँ राखेर उहाँलाई मैले राखेको छु। रमेश भाइलाई फर्काउनको लागि, उहाँको जीवन बचाउनको लागि यो रकम उहाँले दिनुभएको। एकजना हुनुहुन्छ रूपक करेल भन्ने हुनुहुन्छ, त्यो भिडियो हेर्दाको दिन अर्को दिन आएर मलाई चाहिँ म धेरै त गर्न सकेन, यो मेरो तर्फबाट 1,000 भनेर सहयोग गर्नुभएको थियो। यो रकम पनि म यहाँनिर छ। यो टोटल जम्मा रकम चाहिँ मैले उहाँलाई हस्तान्तरण गर्छु।